अभियान चलाउनु भएको थियो र काभ्रे र यो ललितपुरतिरको जो घरबारविहीन हुनुभएको छ, घायल हुनुहुन्छ, भोक भोकै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ एकदमै ठुलो राहत पुग्छ भन्ने हामीले सोचेको छौँ।
हामी सबै
5 रुपियाँ आर्थिक सहयोग सङ्कलन गर्नुभएको थियो र सोही सङ्कलन रकमको आज चाहिँ यहाँ सार्वजनिक हुँदैछ। र
अभियानहरूमा जोडिने गरिरहेको छौँ होइन। अब यो समाजसेवा भनेको मान्छेको चाहिँ कस्तो हुँदो रहेछ भने गर्न रुचाउने मान्छेहरू अटोमेटिक आफै जोडिँदै आउने पनि हुँदो रहेछ क्या।
ब्याङ्क एकाउन्टबाट पनि त्यति धेरै आर्थिक सङ्कलन हुन्छ भनेर मैले सोचेको थिएन। पहिलो चरणमै हाम्रो राम्रो आर्थिक सहयोग आर्थिक उठेको थियो। त्यो मन्दीको बेलामा पनि व्यापारी दाजुभाइहरूले मन खोलेर खुसी भएर चाहिँ 5को बदलामा 10, 15, 20, 1000, 500, 100, 50को नोटहरू चाहिँ उहाँहरूले एकदमै आउभाउका साथमा उहाँहरूले आर्थिक सहयोग गर्नु। मसँग आएको सहयोग रकम चाहिँ क्युआरबाट चाहिँ 1,30,809 रुपियाँ। अनि त्यस्तै गरेर नगदमा चाहिँ हाम्रो जुन 5 रुपियाँ अभियानबाट बक्सा थापी थापी गएको अभियानबाट चाहिँ 1,26,670 आएको छ होइन। यो चाहिँ हामीले 5 रुपियाँ अभियानबाट सङ्कलन गरेको रकम हो। र अहिले सबै गरेर चाहिँ तपाईँको 2,57,479 चाहिँ टोटल एमाउन्ट भएको छ हाम्रो।
एउटा फरक भिडियो लिएर आएका छौँ र यो भिडियो चाहिँ खास गरी धरानका समाजसेवीहरू जो चाहिँ राहत पीडित भनौँ न बाढी पीडितहरूको लागि राहतको लागि 5 रुपियाँ आर्थिक सहयोग सङ्कलन गर्नुभएको थियो र सोही सङ्कलन रकमको आज चाहिँ यहाँ सार्वजनिक हुँदैछ र कति राहत सङ्कलन भयो सो विषयमा चाहिँ उहाँहरूले जानकारी दिनको लागि यहाँ धरान 16 स्थित स्टेडियम अगाडि हामीलाई यो जानकारी दिनुहुँदैछ। अब हामी तपाईँहरूलाई देखाउन चाहन्छौँ।
अभियान चलाउनु भएको थियो र काभ्रे र यो ललितपुरतिरको जो घरबारविहीन हुनुभएको छ, घायल हुनुहुन्छ, भोक भोकै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ एकदमै ठुलो राहत पुग्छ भन्ने हामीले सोचेको छौँ।
हामी सबै
र उहाँ सरिन सरज्यूको जो कार्यक्रममा हामीले पहिलेदेखि नै हेर्दै आएको, अहिले सरिक हुन पाउँदाखेरि हामीलाई नि एकदमै गौरव लागेको छ। र यो चाहिँ राम्रो ठाउँमा गएर एकदम यसको सदुपयोग हुन्छ भन्ने हामीले पनि आश गरेको छौँ।
यो चाहिँ हाम्रो 5 रुपियाँ अभियानबाट सङ्कलित भएको रकम है।
धेरैजना आउनुभयो,
थुप्रो थियो त पैसा त, सानो पारेको, साटेर सानो पारेको यो त एक
एक झोलै होला पैसा।
कार्टुन कार्टुन
5 रुपियाँ 10 रुपियाँ त कार्टुनै कार्टुन हो।
ल
अभियान चलाएको थियौँ। जसअनुसार हाम्रो अब आर्थिक सहयोगदाताहरू जब मैले सामाजिक सञ्जालमा अपडेट गरेँ, सार्वजनिक गरिसकेपछि आधिकारिक अवधारणा मेरो सामाजिक सञ्जालमा आइसकेपछि सबै आर्थिक सहयोगीदाताहरू यति खुसी हुनुभयो। हामीहरू चाहिँ आर्थिक सहयोग यो बाढी पीडितहरूको लागि चाहिँ राहत सङ्कलन गर्ने क्रममा अब मैले गर्दैछु भन्ने बित्तिकै मैले ब्याङ्क एकाउन्टबाट पनि त्यति धेरै आर्थिक सङ्कलन हुन्छ भनेर मैले सोचेको थिएन। मैले जम्मा अब 50-60 हजार भयो भने पनि कमसेकम धरानको माया यति छ है, धरानी जनताहरूको माया हजुरहरूलाई भन्ने मात्र एउटा एकअर्कामा एउटा सम्बन्ध, एउटा भावनाको सम्बन्ध रहिरहोस् भन्ने हेतु चाहिँ 50-60 हजार उठ्यो भने पनि यदि कमसेकम यति त आयो धरानबाट, धराने जनताहरूले हामीलाई माया गरेर यति पठाउनु भयो भनेर पीडितहरूले बुझ्नेछन् भन्ने जस्तो सोचेको थिएँ। तर पहिलो चरणमै हाम्रो राम्रो आर्थिक सहयोग आर्थिक उठेको थियो र दोस्रोमा पनि राम्रै भयो, एकदमै राम्रो उठ्यो। तर हामी आफै नै जिरो our यो चाडपर्वले गर्दाखेरि पनि भ्याइ नभ्याइ भयो। त्यही माथि पनि अब यो फेरि अभियान धेरै लामो गर्दाखेरि चाहिँ के अरे त्यो दिक्कत हुन्छ भनेर चाडपर्वको समयमा हामीले छोटो मिठो अभियान गऱ्यौँ। अब जसअनुसार राम्रो कलेक्सन भयो होइन। सचिन, त्यसै गरी हाम्रो ठङ्ग राई दाई हुनुहुन्छ, त्यसै गरेर चन्दा कार्की थपलिया हुनुहुन्छ, त्यसै गरेर समाजसेवी अभियानका अर्बान अली, त्यसै गरेर निता गुरुङ बहिनी, त्यसै गरेर हाम्रो साथी अब मिराजी हुनुहुन्छ, त्यस्तै गरेर कार्की बहादुर ठाकुर बहादुर कार्की, त्यसै गरेर आशिष बुढाथोकी भाइ हुनुहुन्छ, उहाँ दाजु चाहिँ अब हाम्रो छिमेकी हुनुहुन्छ। अभियान हरेक अभियान जुनसुकै अभियान सुरु गर्दाखेरि म हुँदिनँ, हामी हुन्छौँ। हाम्रो टिमको कारणले गर्दाखेरि चाहिँ जो धराने जनताहरू जति जे जति हुनुहुन्छ व्यापार व्यवसायमा आबद्ध हुनुभएका, यस्तो मन्दीको बेलामा पनि व्यापारी दाजुभाइहरूले मन खोलेर खुसी भएर चाहिँ 5को बदलामा 10, 15, 20, 1000, 500, 100, 50को नोटहरू चाहिँ उहाँहरूले एकदमै आउभाउका साथमा उहाँहरूले आर्थिक सहयोग गर्नु। कतिपयले त के पनि भन्नुभयो भन्दाखेरि 5 रुपियाँले पुगेन सरिनजी, तपाईँले 5 रुपियाँ नराख्नु पर्ने भन्ने खालको कुराहरू पनि गर्नुभयो। तर हामीले चाहिँ 5 रुपियाँ राख्नुको कारण चाहिँ के थियो भन्दाखेरि सबैको मन एउटै हुनु पर्यो क्या, होइन? 5 रुपियाँ भने त सबै एउटा भावना जम्मा हुन्छ त त्यहाँनिर। सबैको भावना 5 रुपियाँमा भएकोले गर्दाखेरि एउटा हुनेले पनि नहुनेले पनि 5 रुपियाँ त जसरी पनि दिन्छ भन्ने। अब आर्थिक अब म सार्वजनिक गरै गइरहेको छु। अब यो हाम्रो कलेक्सन बिहानदेखि अब मैले कतिपटक पनि मैले भनेको थिएँ, मेरो व्यक्तिगत क्युआर भएकोले गर्दाखेरि तपाईँहरूले चाहिँ छुटेको खण्डमा चाहिँ आर्थिक छुट्न सक्छ, किनभने म व्यस्त थिएँ नि त। व्यस्त भएकोले गर्दाखेरि कति साथीहरूको आर्थिक छुट्यो होला, मैले जति टिप्न सकेँ टिपेँ, टिप्न नसकेको आर्थिकहरू छुटेको होला, छुटेको भए मलाई म्यासेज गरिदिनुहोस् है स्लिपसहित भनेर मैले सूचना पनि राखिदिएको छु। तपाईँहरू मार्फत पनि मेरो चाहिँ यही सूचना जान्छ। र अब अहिले सङ्कलन गरिसकिसकेपछि चाहिँ धरान 15 बुद्ध मार्गबाट चाहिँ 2515 हाम्रो दीपक भाइबाट श्रद्धा रहेछ यसरी धरान 15 श्रद्धा मार्गबाट 2515 आर्थिक सहयोग चाहिँ दीपक राई हुनुहुन्छ हो, उहाँ दीपक राई हो, आशिष बुढाथोकी र दीपक भाइको नेतृत्वमा चाहिँ यति पैसा सङ्कलन भएको छ 2515। यो पनि हामीले सङ्कलन गऱ्यौँ। रिता तामाङ बहिनी हिजो हामी उहाँको दोकानमा पनि गएको थिएँ, तर उहाँलाई त्यो दोकान अब घरको दोकानबाट दिएको सहयोग चाहिँ चित्त नबुझेर फेरि टेम्पो चढेर आएर उहाँले 1500 दिनुभएको छ। अहिले भर्खर उहाँ जानुभयो। अब त्यस्तै गरेर हेमा सुनुवार बहिनीको 10,100 चाहिँ हामीले हिजै को अभियानमा चाहिँ सङ्कलन गरिसकेको छु। अब मैले उहाँलाई चाहिँ मेरो फेसबुक पेजबाट वालबाट चाहिँ धन्यवाद दिन भ्याइनँ। त्यो भएकोले गर्दा तपाईँहरूको मिडिया मार्फत नै मैले चाहिँ 1100 भनेर चाहिँ हेमा सुनुवार बहिनीलाई धन्यवाद दिन चाहेँ। त्यस्तो छ। र सबै गरेर विशेष गरेर मेरो क्युआर मेरो एकाउन्टबाट मैले क्युआर दिइसकेपछि मसँग आएको सहयोग रकम चाहिँ क्युआरबाट चाहिँ 1,30,809 रुपियाँ है क्युआरबाट। यो लगभग अब 1.5 दिनको 1.5 दिनको चाहिँ यो सहयोग रकम हो हाम्रो। अनि त्यस्तै गरेर नगदमा चाहिँ हाम्रो जुन 5 रुपियाँ अभियानबाट बक्सा थापी थापी गएको अभियानबाट चाहिँ 1,26,670 आएको छ होइन। यो चाहिँ हामीले 5 रुपियाँ अभियानबाट सङ्कलन गरेको रकम हो। र अहिले सबै गरेर चाहिँ तपाईँको 2,57,479 चाहिँ टोटल एमाउन्ट भएको छ हाम्रो। अब अहिले फेरि 5-6 जनाले पनि क्युआर लिएर जानु त भएको छ, उहाँहरूको रकम चाहिँ अब आएको खण्डमा फेरि प्लस गरौँला, आएन भने पनि यति चाहिँ रकम उठेको छ 2,57,479 चाहिँ टोटल रकम भएको छ। यो पैसा चाहिँ हामीले विशेष गरेर ललितपुर पनि एकदमै ध्वस्त भएको छ, जताततै एकदमै एउटा चाहिँ भनौँ न दुःखद दृश्यहरू हामी सामाजिक सञ्जालमा देख्छौँ। र जसअनुसार अब काभ्रेको त झन् बयानै नगरौँ, कति पीडादायक छ। त्यसले गर्दाखेरि चाहिँ अब ललित बेसी क्षति भएको चाहिँ ललितपुर र काभ्रेमा भएकोले गर्दाखेरि हामीले यो चाहिँ आधा आधा गरेर आधा नगद चाहिँ ललितपुरलाई, आधा नगद चाहिँ काभ्रेलाई चाहिँ पठाउँदैछौँ। यो सहयोग रकम चाहिँ विशेष गरेर मैले सबैजना व्यस्त व्यस्त छन्, कति साथीभाइहरू फर्किने क्रममा छ। यो सहयोग रकम चाहिँ मैले गुड टिभीका प्रबन्धक पत्रकार हुनुहुन्छ उहाँ गङ्गा लामा घिसिङ हुनुहुन्छ, गङ्गा लामा, उहाँको मातहतमा मैले यो उहाँको एकाउन्टमा चाहिँ यो पैसा मैले आजै, अब यो पैसा अब टाइम त आज नभ्याउने जस्तो भयो, अब बाँकी रहेको फेरि एकाउन्टबाट चाहिँ आज पठाइदिन्छु। 1,30,000 चाहिँ मैले एकाउन्टबाटै क्युआर गरेर पठाइदिन्छु। यो बाँकी त्यहाँबाट बाँकी रहेको 1,26,000 जुन मसँग नगद छ त्यो चाहिँ भोलि ब्याङ्कबाट ट्रान्सफर गरेर चाहिँ यो ललितपुरको लागि मैले पठाउने जानकारी गराउन चाहन्छु। अब जो सब जे जस्तो भए पनि विशेष गरेर अब भौतिक रूपमै अब प्रवासमा हुँदाखेरि 2015 को भूकम्पमा जाँदाखेरि मैले सामाजिक सञ्जालबाटै आफूले पनि लगभग 4-5 लाखको आर्थिक सहयोग गरेँ। र अहिले आएर फेरि अब मेरो नेपालमा आइसकेपछि फेरि मेरो टिम बन्यो, टिम बनेर फेरि यो देशलाई परेको आपतकालीन यो दुःखद घडीमा देशलाई दुख्दाखेरि हाम्रो पनि मन दुख्नुपर्छ भन्ने मेरो चाहिँ जहिले पनि त्यो एउटा भावना रहन्छ। जसअनुसार अब आज हामी एउटा फिल्डमा उत्रेर 5-5 रुपियाँको बक्सा बोकेर 5-5 रुपियाँ सङ्कलन गर्ने क्रममा यत्रो पैसा सङ्कलित भएको छ। चाहिँ हामी एकदमै खुसी छौँ। यो आर्थिक सहयोग गर्नुहुने देश विदेशमा रहनुभएका मेरा आदरणीय शुभेच्छुकजीहरू, मलाई माया गर्नुहुने, विश्वास गरेर यत्रो रकम तपाईँहरूले मलाई दिनुभएकोमा तपाईँ सम्पूर्ण मानवरूपी भगवानहरूप्रति चाहिँ म र हाम्रो टिमको तर्फबाट तपाईँ सम्पूर्णलाई एकपुष्ट मेरो चाहिँ कोटी कोटी नमन छ, हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र तपाईँहरूको विश्वास म कुनै हालतमा पनि हिजो पनि डकुमेन्ट दिएको थिएन। मैले त नेताहरूलाई गाली गरेर मात्रै आएको मान्छे हुँदै होइन, म त आर्थिक सहयोग गरेर आएको मान्छे, मान्छे बचाएर आएको मान्छे। त्यसले गर्दाखेरि हजुरहरूले पठाउनु भएको सहयोग रकम छ, जुन अपेक्षा र विश्वासका साथ मलाई दिनुभएको छ, त्यही अपेक्षा र विश्वासका साथमा सम्बन्धित बाढी पीडित परिवारको हात हातमै पुग्नेछ, पुर्याउने छ भनेर चाहिँ जानकारी गराउन चाहन्छु।
जस्तो यो दुईतिरैको रकम चाहिँ एउटै गङ्गाजीलाई नै पठाउनुहुन्छ हजुरले?
हजुर, दुईतिरको रकम उहाँकै मार्फतमा पठाउँछु, किनभने फेरि अब एकतिर एउटालाई पठाएँ अर्कोतिर एउटालाई पठाउँदाखेरि अलिकति अझै रकम चाहिँ भनौँ न उहाँहरूले राम्रोसँग पठाए तापनि अलिकति अब भनौँ न अब आफ्नै एउटा हुन्छ।
ए,
मेरो चाहिँ मैले चाहिँ अब गङ्गा लामाबाटै काम गर्ने हो, पहिलेदेखि मैले उहाँसँगैबाट काम गरेको हो।
जस्तो अब यो रकम त्यहाँ के केमा खर्च गर्ने त्यस्तो केही योजनाहरू?
अब खाद्यान्नको तपाईँलाई के के भन्ने कुरै छैन, पानी अभाव छ, तपाईँले देख्नुभएको छ पानी नभएर कति गाह्रो भइरहेको अवस्था छ। खाद्यान्न, पानी लगायतका सामग्रीहरूमा उहाँहरूले किनेर दिनुहुन्छ। लत्ता कपडा के के सकिन्छ, अब लत्ता कपडा त सबै त सडकमै छन्, एउटा एक छोरो लुगा लाएर निक्लेको दुखी गरिबको भनौँ न।
जस्तो त्यहाँबाट चाहिँ केही डाटा हजुरसँग आएको छ कि छैन, यति घर, यति परिवार, यति सङ्ख्यामा?
अब डाटा त सङ्कलन गरेर साध्यै छैन, हेर्नुहोस् है, डाटा त यति भयो। अब तपाईँको काभ्रेको लेले त एउटा गाउँपालिका पुरै पुरेको अवस्था छ। रोसी गाउँपालिका हेर्नु होला के छ। आज पनि अब केही साथीहरूले चाहिँ हाम्रो आफ्नै चाहिँ अग्रजहरूले चाहिँ एक ट्रक चामलहरू लगेर के के दिनुभयो भनेको देखिरहेको थिएँ। त्यसले गर्दा डाटा यति डाटा छैन, तर पनि जहाँ जति जान्छ त्यो एकदमै सम्बन्धित व्यक्तिकै हातमा जान्छ। यो चाहिँ हामीले छुट्टै गर्नु कारण चाहिँ के भने फेरि सरकारले एकद्वार प्रणाली ल्याउँछ। एकद्वार प्रणाली ल्याएपछि चाहिँ यति मलाई पीडा हुन्छ नि, किन मलाई एकद्वार प्रणाली चित्त बुझ्दैन भन्दाखेरि तपाईँको के अरे 2015 को भुइँचालो आउँदाखेरि त्यत्रो देश विदेशबाट जनता रोएर दुखी भएर सङ्कलित गरेको रकम विदेशबाट, अमेरिकाबाट, कहाँ कहाँ विश्वभरिको युरोप अमेरिका हरेक ठाउँबाट चाहिँ सामग्री ल्याइदिएको थियो। सबै सामग्री नेताहरूको घर घरमा पुगे, खाद्यान्नहरू खाटा खनेर गाडी। त्यो पीडा अहिलेसम्म पनि मेरो मनमा छ कि सम्झिँदा त अहिले पनि मलाई त एकदमै गाह्रो लाग्छ। त्यसले गर्दाखेरि यो एकद्वार प्रणालीमा चाहिँ हामी विश्वास गर्दैनौँ। हामीले बिट मारेको आज हिजै हामीले बिट मारिसक्यौँ। अब भोलिको अवस्था के हुन्छ त मलाई थाहा छैन, तर अब तत्कालको लागि चाहिँ हामीले बिट मार्यौँ। यदि सुरु गर्नु पर्यो भने पनि मेरो आधिकारिक पेजबाट आएका कुराहरूलाई आधिकारिकता मानिदिनु होला। तर तत्कालको लागि चाहिँ हामीले यो अभियानलाई चाहिँ हिजै बिट मारेको छ। अब यो आजको आर्थिक पारदर्शिता, यो सार्वजनिक आर्थिक हिसाब किताब सार्वजनिक गरिसकेपछि मेरो ब्याङ्क क्युआर पनि बन्द गरेको जानकारी गराउन चाहन्छु। र अर्को कुरा जाँदा जाँदै मैले हजुरको मिडिया मार्फत के चाहिँ भन्न चाहेँ भन्दाखेरि हाम्रो धराने नागरिकहरूको तर्फबाट बाढी तथा पहिरो पीडितहरूको लागि सहयोग र स्वरूप रु 5 आर्थिक रकम सङ्कलन अभियान भन्ने जुन एउटा स्लोगन सहितको एउटा छ, यो स्लोगन सहितको रु 5 को आर्थिक सहयोग अभियान लिएर कोही आउनुहुन्छ भने त्यसको जिम्मा हाम्रो टिम चाहिँ रहँदैन। त्यसको जिम्मा चाहिँ हामीले अभियान अन्त गरिसकेका छौँ, बिट मारिसकेको छौँ तत्कालको लागि। पछि के हुन्छ त्यो थाहा छैन। मैले अभियान सञ्जालबाट पनि आजबाट बिट मार्छु। हिजै भौतिक रूपमा खटेर अभियान चलाएको त्यो पनि हिजै हामीले बिट मारिसकेको छौँ। तर यो स्लोगन सहितको रु 5 को आर्थिक सहयोग माग्न हाम्रो स्लोगन लिएर यस्तै खालको लिएर आउनुभयो भने चाहिँ त्यहाँबाट उठेको सङ्कलनको हिसाब किताबको जिम्मा हाम्रो टिम रहँदैन, न सर्निखमा तामाङ रहन्छ भनेर चाहिँ हजुरहरूलाई जानकारी गराउन चाहन्छु।
जस्तो
छाता चोकबाट सुरु गऱ्यौँ, छाता चोकबाट सबै सुरु गऱ्यौँ, तर त्यो हाम्रो नगरपालिकाको जाने बाटोतिर चाहिँ छिर्नै भ्याएन है, समय फेरि पानी पनि परिदियो, त्यसले गर्दा त्यो एरियामा जान पाइनँ। अरू यो हाम्रो तिनकुनेदेखि लिएर होइन त्यो के अरे पुतली लाइन अनि यो बजारको मुख वरिपर चाहिँ हामीले छाता चोक बजारी क्षेत्र
पुतली लाइन, पुरानो बजार, कलेज रोड, मुख्य गरेर बजारको क्षेत्र भनेको हामीले लगभग सकेको
ए।
त्यो चाहिँ हामीले माछा भौडीदेखि लिएर अरूमा चाहिँ सबै कभर गऱ्यौँ। तर हामीले यो नगरपालिकाको जुन गल्ली छ त्यो क्षेत्रमा चाहिँ हामीले
चौतारा लाइनको एरिया
भनेपछि यो अभियानमा मान्छेले 5 रुपियाँदेखि 1000 रुपियाँसम्म दिनुभएको छ।
त्यो लाइनमा चौतारा लाइनतिर
स्वेच्छाले दिनुभयो।
स्वैच्छिक घर घरमै आएर दियो। अब उहाँलाई घरमै
1000, 5000,
हजुर
बोलाएर दिएको, उहाँलाई
10,000सम्म पनि
हजुर।
घरमै बोलाएर
ए
25,000सम्म पनि दिनुभएको छ।
हाम्रो आर्थिक जिम्मा चाहिँ हामी दुईजना उहाँहरूलाई दिएको थियौँ।
ए
अनि अब के उसलाई ठाकुरलाई पनि बोलाइ बोलाइ दिनुभएको छ होइन। अब अर्मालाई पनि बोलाइ बोलाइ दिनुभएको छ, उहाँकै एकाउन्टबाट पनि उहाँको साथीहरूले पनि कति पैसा पठाइदिनु भएको छ। त्यसले गर्दाखेरि यो अभियान यो आर्थिक सहयोग गर्न पाउँदा चाहिँ हामी एकदमै खुसी छौँ भन्ने। आफूहरू मन्दीको पीडामा छन्, स्थानीय व्यवसायीहरू मन्दीको पीडामा, चरम मन्दीको पीडामा हुँदा हुँदै पनि मेरो पीडाभन्दा पनि यो बाढी पीडितको पीडा चाहिँ ठुलो हो है, यो बेला चाहिँ हामीले सहयोग गर्नुपर्छ भनेर चाहिँ एकदम एकदम विश्वासको साथमा उहाँहरूले चाहिँ भनौँ न यो एक थुकी सुकी के नदी बन्छ भन्छ नि, सबैले थुक्दाखेरि चाहिँ नदी बन्छ भन्छ नि, त्यो चाहिँ नदी चाहिँ बनिदियो। म अपेक्षाभन्दा धेरै आयो आर्थिक।
जुन पैसा उता अब पठाइदिनुहुन्छ नि गङ्गाजीलाई, उहाँले चाहिँ खाद्यान्नहरू अथवा लत्ता कपडाहरू लगेर सम्बन्धित गाउँपालिकातिर जाने, उहाँले वितरण गर्ने।
आफै गएर उहाँले दिनुहुन्छ, उहाँ आफै गएर उपस्थित भएर चाहिँ अब किनभने अब अस्ति मेयर साहबसँग पनि कुरा त भयो हाम्रो होइन, पनौतीदेखि लिएर, तर स्थानीय सरकारसँग त्यति कन्भिन्सिङ हुन सक्दैनौँ क्या हामी, किनभने बझाङको भुइँचालोमा देखिहाल्नुभयो, बझाङको जनताहरू, बझाङ जनताहरू सडकमा आउँदाखेरि पनि स्थानीय सरकारले केही त गर्न सकेन। त्यसले स्थानीय सरकारसँग विश्वस्त हुन सक्दैनौँ हामी। त्यसले गर्दा हाम्रो मान्छे, हाम्रो साथीभाइको उपस्थितिमै हामीले सहयोग गर्छौँ। अब गङ्गा लामासँग चाहिँ किनभने अहिलेदेखि होइन, म विदेशमै हुँदाखेरि पनि उहाँबाट मैले अभियानहरू चलाउँदा उहाँै मार्फत सहयोग गर्ने काम गरेको छु क्या।
हो, एकदम।
जस्तो अब यो सहयोग दिने नदिने निगरानी चाहिँ कस्तो हुन्छ? निगरानी त हुनु पर्यो, के दियो दिएन त्यो विश्वासकै आधारमा दिने हो कि?
होइन होइन त्यस्तो हुँदैन हाम्रो, होइन होइन त्यस्तो भरे सँगै गर्न थाल्यो भने त घरको बुढीसँग नै फाइट पर्छ भाइ होइन। त्यसले गर्दाखेरि मैले अघि पनि भने गङ्गा लामासँग बहिनीसँग चाहिँ मेरो अहिलेदेखि मैले अभियानको काम गरे होइन। मैले इजरायलमा बस्दाखेरि मैले लाखौँको अभियानहरू चलाएर आर्थिक सहयोग नेपाल गर्नुपर्दाखेरि उहाँको मातहतबाट मैले गरेको छु। त्यसले गर्दाखेरि गङ्गा लामाको मातहतमा गएको सहयोगहरू एक रुपियाँ पनि तलमाथि हुँदैन। यसको लागि चाहिँ उहाँ आफै मिडियाकर्मी हुनुहुन्छ, उहाँ आफै एउटा क्यापेबल भएको एकजना काठमाडौँ ठाउँमा एउटा छोरी मान्छेले कसरी चाहिँ गरिराखेको छ त्यो तपाईँहरू आफैले मूल्याङ्कन गर्ने मान्छे हो।
उहाँ आफै मिडियाकर्मी भएको हुनाले आफैले पनि देखाउनु हुनेछ उहाँले।
मेरो बहिनी म जस्तो छ त्यस्तै, म जस्तो म छु त्यस्तै गङ्गा लामा है। प्रत्येक जनताले चाहिँ थाहा पाउनु पर्यो, सहयोगदाताहरूले चाहिँ कुना कुनाबाट दिनुभएको सहयोग भनेपछि त कुना कुनाबाट सबैले थाहा पाउनु पर्यो भनेर म जे काम गर्छु मेरो फेसबुक वालबाट आउँछ जान्छ। सानोतिनो अभियान त ममा चाहिँ मिडियालाई यो मिसयुज गर्दिनँ। अब यो चाहिँ पब्लिकको चाहिँ सम्पत्ति भएकोले गर्दा चाहिँ मिडियालाई बोलाउनु पर्छ भन्ने खालको सल्लाह चाहिँ हाम्रो टिमबाट आएकोले गर्दाखेरि चाहिँ अनि मैले यहाँहरूलाई बोलाएर चाहिँ यो कुराहरू चाहिँ सार्वजनिक गर्दै हामीले अहिले मेरो क्युआरमा आएको, अहिले पनि भन्न चाहेँ, मेरो क्युआरमा आएको 1,30,809 रुपियाँ, नगद रुपियाँ, नगद भनेको चाहिँ 5 रुपियाँ अभियानबाट 1,26,670, जम्मा नगद हाम्रो टोटल गरेर 2,57,479 भनेपछि जनताले अझै विश्वास चाहिँ सरिना गरेको रहेछ भनेर बुझिएको छु।
अभियानहरूमा जोडिने गरिरहन्छौँ होइन। अब यो समाजसेवा भनेको मान्छेको चाहिँ कस्तो हुँदो रहेछ भने गर्न रुचाउने मान्छेहरू अटोमेटिक आफै जोडिँदै आउने पनि हुँदो रहेछ क्या। मान्छे त धेरै हुन्छ, धेरैमा तर काम गर्ने कुरामा चाहिँ यो समाजसेवा चाहिँ म गर्न रुचाउँछु है भन्ने हिसाबले चाहिँ आफू आफू अटोमेटिक जोडिने हुँदो रहेछ। अब किनभने हामी पनि साथीभाइ त धेरै छ नि त, हामी सबै साथीभाइ धेरै हुन्छ, तर हामी यो समाजसेवामा चाहिँ हामी लाग्नुपर्छ है भन्ने हिसाबले सरिन भेनाले जब पोस्ट गर्नुभयो त्यसपछि हामी पनि ल लाग्नुपर्छ है भन्ने हिसाबले जोडिँदै जाँदाखेरि हामी यति भयौँ। यति भएर जुन 2 दिनको अभियान चलायौँ हामीले, 2 दिन बिहानदेखि बेलुकासम्म जुन धेरै पनि गरेनौँ, बजारको क्षेत्र मात्र हामीले ध्यान दिएको छौँ, त्योभन्दा बाहिर हामी गएको छैनौँ। कतैबाट हाम्रो सामाजिक सञ्जाल मार्फतबाट चाहिँ देखेर चाहिँ हाम्रो लाइनबाट पनि हामी उठाएर ल्याइदिन्छौँ है भनेर ल्याइदिनु भएको छ, त्यो बेग्लै कुरा हो। तर हामी पक्का हिँडेको भनेको चाहिँ छाता चोकदेखि हामीले सुरु गरेको हो। सिंहदेवी चोकसम्म हामी गयौँ पहिलो दिन, त्यसपछि मेन हाइवेदेखि तल भानचोकसम्म गयौँ। पुरानो बजार, नयाँ बजारको जुन पुरानो पहिलाको कुखुरा बजार, सब्जी बजार छ, त्यो एरियामा त हामी पानी परेर भिजी भिजी र पनि हामीले गयौँ। त्यो हुँदाखेरि पनि अझै सहयोगदाताहरूले चाहिँ एकदमै खुसी साथले यस्तो अवस्थामा तपाईँहरू गरिराख्नु भएको छ भन्ने हिसाबले हौसला पनि दिँदै जानुभयो। अझै हामीलाई पानीमा भिज्दै काम गर्न पनि अझै हौसला बढेर गयो। अनि भोलिपल्ट चाहिँ हामीले बाँकी रहेको ठाउँमा चाहिँ सिंहदेवी चौकीदेखि तपाईँको यो पुरानो बजार साइडपट्टि अनि पुतली लाइन साइडपट्टि आचार्य लाइन र थाना वरिपरि सके पछाडि अनि चाहिँ अब हामीले बिट मार्नुपर्छ भन्ने हिसाबले बिट माऱ्यौँ। 2 दिन मात्र गर्दाखेरि यतिको हामीलाई सहयोग अहिलेको अवस्थामा यस्तो मन्दीको परिस्थितिमा मान्छेलाई आर्थिकको ठुलो नोक्सान, ठुलो गाह्रो अवस्थामा पनि यो खालको रकम चाहिँ खुसी साथ दिनुभएर हामीलाई हौसला दिनुभएको उसमा चाहिँ हामी हाम्रो टिमकै तर्फबाट सम्पूर्ण सहयोगीदाताहरूलाई एकमुष्ट रूपमा मुरी मुरी हार्दिक धन्यवाद, हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
अर्को मैले एउटा सानो कुरा चाहिँ छुटाएछु है। यो अभियानमा चाहिँ धन धनाढ्य मात्रै होइन है, 5को अर्थ राख्नुको चाहिँ यो धन धनाढ्य मात्रै होइन, तपाईँको सफारी चालक साथीहरू पनि त्यत्तिको सहयोग गर्नुभएको छ। 5को साटो 20, 25, 50 दिनुभएको छ। टेम्पो चालक साथीहरूले पनि त्यत्तिकै दिनुभएको छ। यसको मतलब के भन्छ, 5 रुपियाँ भनेको चाहिँ लाई सबैलाई सहजीकरण भएकोले गर्दाखेरि सबैलाई मैले एकमुष्ट धन्यवाद अहिले पनि दिएँ।
सहज भयो।
र विशेष गरेर म हाम्रो टेम्पो चालक दाजुभाइ, सफारी चालक दाजुभाइ, साइकल कुदाएर हिँड्ने दाजुभाइहरू साइकल रोकी रोकी आर्थिक सहयोग गर्नुभएको छ। तपाईँहरू सबैजनालाई फेरि पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
हस्।
धन्यवाद।
हस् हस्।